माननीय सदस्यहरू, सर्वप्रथम शून्य समय प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले को लागि 1 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। माननीय पुष्पा केसी भण्डारी, कास्की।
धन्यवाद सभामुख महोदय। माननीय सभामुख महोदय, गण्डकी प्रदेशको पर्यटन क्षेत्रमा होमस्टे स्थापित हुँदै जान लागेको अवस्थामा त्यसलाई राम्ररी डकुमेन्टेसन गरी एउटा विवरण पनि आएको कुरा अत्यन्त सुन्दर पाटो हो। तर त्यति हुँदाहुँदै पनि त्यो दस्तावेज सबैजनाको हातमा पुग्न समय लाग्न सक्ने र नपुग्न पनि सक्छ। त्यसका लागि हरेक इच्छुक नागरिकले हेर्न सक्ने र चाहेको बेलामा डेस्टिनेसनबारे जानकारी लिन सक्ने गरी एपको डेभलप गरी इन्टरनेटमा राखी सर्वसुलभ गराउन हुन सके धेरै उपयोगी हुने थियो र हाम्रो पर्यटन र होमस्टे धेरै मौलाउन सक्ने थियो भन्ने सुझाव राख्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, सिरान्चोक गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गतको नयाँ साङ्गुबाट निबेलसम्मको बाटो बिचमा माथि पनि पिच भइसक्यो, तल पनि पिच भइसक्यो। त्यो बिचमा चाहिँ नागार्जुन कम्पनीले बेवारिसी अवस्थामा बनाएर राखेको र मध्यपहाडी मार्गको नाम लिने, तर त्यो काम अहिलेसम्म भएको छैन। यसलाई तुरन्त सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै बाटपाक गाउँपालिका सुलीकोट वार्ड नम्बर 2 मान्द्रेमा अहिलेसम्म एक घर एक धाराको कुरा आइरहेछ, सबैको मुखमा छ, तर अहिलेसम्म खानेपानी नभएर अभावले त्यहाँ जनताहरू पीडित छन्, त्यसको पनि ध्यान आकर्षण गराउँछु। र गण्डकी प्रदेश आउने राजधानीको बाटो, त्यो बाटो आउँदा सधैँ हामीलाई धेरै अप्ठ्यारो भएको छ, सबै मान्य सबै मन्त्रीज्यूहरू हिँड्नु भएको छ। त्यो बाटोलाई तुरन्त सुचारू गरेर तुरुन्तै त्यो बाटो चाहिँ त्यो खौला खौली मात्रै पूर्ण पाए पनि सबैलाई सहज हुन्थ्यो भन्ने मलाई लागेको। सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
माननीय मणिभद्र शर्मा, बागलुङ।
माननीय सभामुख महोदय, हामी भन्ने बेलामा समाजवाद उन्मुख भन्छौँ, गरिबका कुरा गर्छौँ र आज यो घातक रोगबाट पीडितहरू, मृगौला रोगीहरू, मुटु रोगीहरूको बिचल्ली भइरहेको छ। एउटा मृगौला रोगीले डायलिसिस गर्नु पूर्व रगत अलिकति ब्यालेन्स गर्नलाई दिनुपर्ने इन्जेक्सन सुलभ रूपमा पाउनु त धेरै के अरे सहज रूपमा उपलब्ध त छैन। मूल्य कस्तो रहेछ भने पोखरामा एउटा इन्जेक्सनको 1800, काठमाडौँ गयो भने 1300-1400 र इन्डियाबाट झिकायो भने 700मा पाउने व्यवस्था रहेछ। अब यहाँ उपचार गर्ने बिरामीहरूले इन्डियाबाट त्यो औषधि झिकाउने र उपचार गर्न सक्छन् कि सक्दैनन्, त्यो हैसियत राख्छन् कि राख्दैनन्, त्यो हामीले सोचे जस्तो लोक कल्याणकारी प्रणाली हामीले मेन्टेन्स गर्न सक्यौँ कि सकेनौँ, खोजे कि खोजेनौँ, यो परिस्थिति अहिले पीडितहरूले भोगिरहेका छन्। मुटु रोगीहरूको पनि अवस्था त्यही नै अहिले छ र अरू घातक रोगीहरूको पनि दयनीय हालत छ। यसतर्फ सरकारको ध्यान आकर्षित होस् भनेर मान्य सभामुख मार्फत अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सरिता गुरुङ, तनहुँ।
मान्य सभामुखज्यू, तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका वडा नम्बर 4 लोहीमा 2076 साल 10/13 गते करिब साँझ 6 बजे गाउँको भोज खाएर घर फर्किँदै गर्ने क्रममा लोही भन्ने ठाउँमा आमा पवितासँग फर्किरहेको 11 वर्षको बालकलाई बाघले आक्रमण गरी मृत्यु भएको छ र विगत 2 वर्षभित्र तनहुँ जिल्लामा 9 जना बालबालिकाको बाघको आक्रमणबाट मृत्यु भइसकेको र तनहुँ जिल्लाको भानु नगरपालिका, ब्यास नगरपालिका, शुक्ला गण्डकी नगरपालिका, आँखुखैरेनी गाउँपालिका र बन्दीपुर गाउँपालिकामा बाघको आतङ्क बढिरहेको छ र त्यसको रोकथामको लागि प्रयास भइरहँदा रहँदा पनि यसलाई रोकथाम गर्न सकिरहेको छैन। यसको कडाका साथ रोकथाम होस् भनी प्रदेश सरकारलाई अनुरोध गर्दछु। साथै मृतक बालकको परिवारलाई क्षतिपूर्तिको पनि अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य समयमा बोल्ने मान्य सदस्यको क्रम यही समाप्त हुन्छ।
माननीय सदस्यहरू, अब विशेष समय प्रारम्भ हुन्छ। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो स्थानबाट आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। माननीय सदस्य श्री रोशन गाहा मगर, समय 10 मिनट।
माननीय सभामुखज्यू, गण्डकी प्रदेशको सबैभन्दा कान्छो जिल्ला नवलपुर। नवलपुर जिल्लामा चारवटा नगरपालिका, चारवटा गाउँपालिका मध्ये सबैभन्दा पहाडी एरियाले ओगटेको हुक्सेकोट गाउँपालिका रहेको छ, जहाँ आदिवासी जनजाति मगरको मात्रै बाहुल्यता रहेको बस्ती हो र त्यहाँ बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूको लोसे पाखा फोरिया खेतीपाती गरेर वर्ष दिनसम्म काम गरेर 6 महिना खाना नपुग्ने त्यो अवस्थामा बसोबास गर्ने त्यहाँको बस्तीको दाजुभाइ दिदीबहिनीहरू छ। र त्यहाँ बस्दै आएका एकजना दीप गाहा मगर भविष्यमा मैले केही गर्न सक्छु, केही गर्छु भन्ने उद्देश्यका साथ एउटा सपना बोकेर त्यो दुर्गम पहाडी ठाउँबाट हुक्सेकोट गाउँपालिकाकै सदरमुकाम झ्यालबास बजारमा आमा छोरा डेरा गरेर बसिरहेको अवस्थामा मिति 2000 माघ 7 गते हुक्सेकोट गाउँपालिकाकै सरकारी गाडी ग 1 6 3 8 9 नम्बरको गाडीले करिब दिनको 4:45 बजेको समयमा ड्राइभरले सम्बन्धित ठाउँमा छोडिसकेको गाडीलाई पनि हुक्सेकोट गाउँपालिकाकै प्रशासकीय शाखा अधिकृत शिव सुवेदीले चलाएको प्रत्यक्षदर्शीहरूले देख्नुभएको छ र आमा छोरा एकै ठाउँमा रहिरहँदाको अवस्थामा त्यो गाडीले दीप गाहा मगरलाई घटनास्थलमै थिचेर मृत्यु भयो र आमा मिना गाहा लगायत 4जनालाई दीप गाहापछि सख्त घाइते बनाएको छ र 3जना उपचार गरेर आइसकेपछि एकजना भरतपुर अस्पतालबाट अझै त्यहाँ ट्रिटमेन्ट गर्न नसकेर काठमाडौँ हस्पिटलमा ट्रिटमेन्ट गरिरहेको छ। अझै एकजनाको मृत्यु भयो, 4जनालाई सख्त घाइते बनाउँदै त्यो गाडी अझै नरोकिएर एकजना भुवन सिंह भन्नेको घरमा समेत त्यसले क्षति पुर्याएको छ
शून्य समय पुष्प प्रकाश
र त्यहाँको
विशेष समय
आमवासीले मृतकलाई क्षतिपूर्ति र घाइतेलाई उपचार र जो दोषी हो त्यसलाई छानबिन गरेर माग गरिरहेको अवस्थामा जसले ड्राइभिङ गर्यो त्यसको लाइसेन्स छ कि छैन, जसले ड्राइभिङ गरिरहेको छ उसले ड्राइभिङ सिक्दै हो कि ऊ सिकारु हो कि उसले पहिलो पटक सिक्दै हो कि,
होमस्टेको बारेमा
यसको छानबिनको माग गरिरहेको अवस्थामा
पुष्पले होमस्टेको
आज सबै वडामा तालाबन्दी थियो।
मैले
सेवाग्राहीलाई सेवा पुर्याउनेको उद्देश्यले ती सबै तालाहरू पनि खोलिएको छ।
सरिताले बाघ आएको बच्चाको
तर प्रतिपक्षका मान्यज्यूले अब त्यहाँ गाउँपालिकाको अध्यक्ष जाँदा त्यहाँ गाली गुलोज दुर्व्यवहार भयो, त्यहाँ थुक्ने काम भयो, पुतला जलाउने काम भयो भन्ने सरासर झुट बोले।
तिनको बारेमा
जसको मृत्यु भएको छ, जसलाई घाइते भएको छ, जसको घरमा क्षति भएको छ, अहिलेसम्म छानबिन हुन सकेको छैन। यदि निर्दोष गल्ती छैन भने आज फरार हुनु, लुक्न किन पर्यो, लुकाउन किन पर्यो? त्यसो भएको हुनाले आजको दिनसम्म त्यो दिनमा घटेको घटनाको लासको पोस्टमार्टम पनि भएको छैन, दाह संस्कार पनि भएको छैन। त्यसो भएको हुनाले तुरुन्त अब यसको सही छानबिन सहित दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउने र मृतकलाई क्षतिपूर्ति दिने र घाइतेहरूलाई स्वास्थ्यको उपचार गर्ने कुरामा सभामुख मार्फत म सरकारसँग माग गर्न चाहन्छु।
माननीय सदस्य प्रकाश मल्ल, समय 8 मिनट।
माननीय सभामुख महोदय, आर्थिक वर्ष 76-77 को बजेट आयो। बजेटमा योजनाका नाम पनि किटान भयो। सम्पन्न हुने कुरामा हामी ढुक्क पनि थियौँ, किनकि प्रदेश सरकार र सम्बन्धित मान्य मन्त्रीज्यूले 2 वर्षभित्र खानेपानी 77 साल असार मसान्तसम्म प्रदेशभित्रका खानेपानी जनतालाई खुवाउने कुरा पुरा गर्छौँ भन्ने प्रतिबद्धता पनि थियो। तर प्रदेश सभाको बैठकमा र सार्वजनिक कार्यक्रममा प्रदेश सरकारले गर्छ भन्ने कुरा बोलेर मात्र सम्पन्न भएको छ, व्यवहारमा कति पनि काम भएको छैन। माननीय सभामुख महोदय, मैले स्याङ्जा जिल्लाभित्रको खानेपानी योजनाको मात्र कुरा गरेर राख्न चाहन्छु। केन्द्रको सशर्त योजना बजेट विहीन छ र यो कसरी सञ्चालन गर्ने, के गर्ने भन्ने अहिलेसम्म टुङ्गोमा छैन। त्यस्तै सशर्त बजेटमध्ये गत वर्षको निर्माण कार्य गरेको भुक्तानी अहिलेसम्म दिइएको छैन। के कारणले दिएको छैन, किन दिएको छैन, यसमा पनि स्पष्ट हुन जरुरी छ। त्यस्तै यस आर्थिक वर्षको योजना कुनै पनि अहिलेसम्म सुरु गरेको छैन। यसलाई पनि अहिलेसम्म ढिला गर्नुको कारण के हो, यो खानेपानी सम्बन्धी यसलाई पनि जानकारी पाउन म अनुरोध गर्दछु। त्यस्तै प्रदेश सरकारले यो आधारभूत खानेपानी अगाडि बढाएको थियो, यो पनि हालसम्म कहाँ पुगेको छ, यसको पनि यो अत्तोपत्तो छैन। त्यसैले मान्य सभामुख महोदय, आर्थिक वर्ष 76-77 को असार मसान्तसम्म अब यो 5 महिना आउनु बाँकी छ, तर निर्माण कार्य गर्नु अझै पनि हामी 3 महिना मात्रै समय छ हामीसँग। त्यसैले यो कार्य पुरा गर्न सकिने देखिएको छैन। त्यसैले मान्य सभामुख मार्फत यस प्रदेश सरकारलाई सबै विषयमा गम्भीर ध्यान जाओस् भन्दै यो प्रदेश सरकार र सम्बन्धित मन्त्रालयले यसको छिटोभन्दा छिटो यसलाई अगाडि बढाउन लानुहुनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
पियारी थापा, श्री पिआर थापा, समय 5 मिनट।
मान्य सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 38 को 4 मा राज्यको सबै निकायमा महिलाहरूलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिता हुने हक छ भनेर हामीले संविधान त हामीले त्यो व्यवस्था गरेका छौँ। तर गण्डकी प्रदेश सरकारले उक्त कुराको उल्लङ्घन गरेको छ। राज्य व्यवस्था परिवर्तन गर्नका लागि महिलाहरूको सशक्त सहभागिता रह्यो, फलस्वरूप संविधानमा त्यसको व्यवस्था भयो, यसको व्यवस्था भयो, तर संविधानमा व्यवस्था भएको महिलाहरूको हकलाई कुण्ठित गरिएको छ। उक्त विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यो हामीलाई आशा थियो नेतृत्व तह कार्यकारिणी तहमा महिलाको सहभागिता हुन्छ होला भन्ने विषयमा ढुक्क थियौँ, तर प्रदेश सभा र सरकार गठन भएको आज 2 वर्ष बितिसक्दा पनि सरकार तथा अन्य निकायमा महिलाहरूको नेतृत्वदायी भूमिका दिन सकिएको छैन। यसले महिलाहरूको कार्यकुशलतालाई उपेक्षा गरेको आभास भएको छ। सरकारमा महिलाको एक सहभागिता छ, यो राम्रो राम्रो कुरा हो, तर कानुन सम्मत सहभागिताको हिसाबले महिलाको हकलाई उल्लङ्घन भएको छ। समितिको सभापति सबै पुरुषहरू छन्। यति भनिरहँदा म महिलावादी मात्र होइन, निरपेक्ष रूपमा महिलाको सहभागिता मैले उठाएको विषय पनि होइन। बाध्यकारी अवस्थामा मात्रै महिलाहरूको सहभागिता के यही हो त महिलाहरूको आजसम्मको योगदानको कदर? तसर्थ आजको सभाबाट प्रदेश सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि महिलाहरूको कार्यकुशलतालाई उपेक्षा नगरियोस्, महिलाको सहभागिता सम्बन्धी हकलाई यथाशीघ्र लागू गरियोस् भनी आजको सभा मार्फत म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री धनमाया लामा।
मान्य सभामुख महोदय, सडक विभागबाट निर्माणाधीन
गण्डकी प्रदेश अन्तर्गतको पूर्वाधार विकास कार्यालयबाट निर्माणाधीन 4 पुल गरी गोर्खा जिल्लामा 8वटा पुलहरू अल्पत्र अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। मान्य सभामुख महोदय, 2070 सालको असार मसान्तभित्र निर्माण सम्पन्न गर्ने गरी 2069 सालको असारमा सम्झौता गरिएको सोतीखोला पुलको अहिलेसम्म जम्मा 42% मात्र काम भएको र 2 करोड 36 लाखमा उक्त पुल निर्माण गर्न रायमाझी इशान जेबी निर्माण कम्पनीसँग सम्झौता भएको थियो र 1 करोड रुपैयाँ भुक्तानी लिइसकेको अवस्था छ। त्यस्तै इन्काई गोर्खा जेबीले निर्माण सुरु गरेको अजुवा खोला पुलको 2074 सालमा सम्झौता भएको पुलको हालसम्मको कार्य प्रगति 50% रहेको छ। प्रदेश अन्तर्गतको पूर्वाधार विकास कार्यालय लमजुङले 2073 सालमा निर्माण सुरु गरेको 10 किलो स्थित दरौदी खोला पुल धनथान एभेन्जर कम्पनी प्रणालीले जिम्मा लिएको 3 वर्षमा जम्मा 25% मात्र कार्य भएको छ। त्यस्तै गरी लुदी खोला पुलको निर्माण अवधि समाप्त हुँदासम्म 40% मात्र काम भएको छ। उक्त पुल नीलगिरी अधिकारी जेबीले 2074 सालमा निर्माणको सुरुवात गरेको थियो। त्यस्तै लकाम खोला पुल गत असोजमा निर्माण सम्पन्न भइसक्नु पर्नेमा 60% मात्र काम भएको अवस्था छ। बडरे खोला पुलको 30% भन्दा माथि काम हुन सकेको छैन। त्यस्तै चेपे नदीको पुल म्याद थपको सूचना आइरहेको छ भने त्रिशुली नदी पुलको कार्य प्रगति शून्य रहेको अवस्था छ, जसको निर्माणको जिम्मा श्री पप्पू कन्स्ट्रक्सनले लिएको थियो। मान्य सभामुख महोदय, ठेकेदारले निर्माणको जिम्मा लिई निर्माणाधीन निर्धारित समयभित्र काम सम्पन्न नगर्ने र राजनीतिक संरक्षणको आडमा पटक पटक म्याद थप्दै जाने विकास निर्माणले गति लिन थप्दै जाँदा विकास निर्माणले गति लिन नसकिरहेको अवस्था छ। सुशासन कायम रहन नसकेको अवस्थामा समयमै कार्य सम्पन्न नगर्ने ठेकेदारहरू र सम्बन्धित कम्पनीलाई कानुनी दायरामा ल्याई फास्ट ट्र्याकबाट कार्य सम्पन्न गर्न आम जनसमुदायलाई कानुनी राज्यको प्रत्याभूति दिलाउन सभामुख मार्फत प्रदेश सरकारलाई र नेपाल सरकारलाई म हार्दिक अनुरोध गर्दछु। मान्य सभामुख महोदय, मैले यो विषयहरू गोर्खा जिल्लाको विकास निर्माणको विषयमा पटक पटक यो सदनमा कुरा राखिरहँदा मन्त्रीज्यूबाट, सम्बन्धित मन्त्रीज्यूबाट चाहिँ ठाडो जवाब के आयो भने यो चाहिँ सङ्घको कार्यक्रम हो, त्यो भूगोल हाम्रो हो, त्यस्तो जवाबले चाहिँ मलाई चित्त बुझेको छैन। आगामी दिनमा चाहिँ त्यसको तथ्यगत रिपोर्टसहित र कार्य प्रगतिसहितको जानकारी चाहिँ मन्त्रीज्यूबाट आओस् भन्ने मेरो ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
श्री अङ्गला गौतम, समय 7 मिनट।
मान्य सभामुख महोदय, म यो गरिमामय सभामा दोहोरे खेल्न त चाहँदैन थिएँ, तर पनि यहाँ प्रश्न उठिसकेपछि यो दोहोरे खेल्ने थलो पनि होइन, गरिमामय सभा हो। तर मैले सभामा आफूले प्रष्ट बुझेका, देखेका, जानेका कुराहरूलाई म फेरि राख्ने अनुमति चाहन्छु। मान्य सभामुख महोदय, मैले भर्खर मात्रै सुने लक्ष्मी पाण्डे गाउँपालिकाको प्रमुखलाई कुटेका, पिटेको, थुकेको कुरा झुटो हो भन्ने मैले सुने। मान्य सभामुख महोदय, म आफै त्यहाँ प्रत्यक्ष रूपमा छु र त्यहाँ सयौँ जनता छन् र त्यहाँ प्रहरी छ, त्यहाँ प्रहरीको घेराभित्र पिटिएको छ र म लक्ष्मी पाण्डे गाउँपालिकाको प्रमुख लक्ष्मी पाण्डेले जाहेरी किटानसहित त्यहाँ प्रशासन कार्यालयमा मलाई चाहिँ कारवाही गरी पाऊँ, मलाई हातपात गर्ने, मेरो गाली बेइज्जती गर्ने र कुटपिट गर्नेलाई कानुनी दायरामा ल्याएर कारवाही गरी पाऊँ भनेर प्रशासनमा निवेदन समेत दिएको अवस्थामा मान्य सभामुख महोदय, यो गरिमामय सभालाई गुमराहमा राख्नको निम्ति मैले हिजो प्रस्तुत गरेका विषयवस्तुलाई प्रतिपक्षको मान्यजीले झुटा कुरा बोल्नुभयो भन्ने अभिव्यक्तिप्रति मेरो आपत्ति छ। मान्य सभामुख महोदय, हजार त्यो जुलुसको माझमा एउटा गाउँपालिकाको प्रमुख त्यहाँ जनताको माझमा गएको छ, एउटा राज्य छ, लाइसेन्स कसको छ कि छैन, गाडी कसले चलाएको छ कि छैन भन्ने निकाय छ, छानबिन गर्ने निकाय छ, त्यसमा छानबिन गरियोस्। त्यो मृतक बालकलाई श्रद्धाञ्जली म पुनः अर्पण गर्न चाहन्छु। क्षतिपूर्ति दिनुपर्छ, घाइतेको उपचार गर्नुपर्छ र त्यो घाइतेलाई पनि भरतपुर हस्पिटलमा अपरेसन गर्दा त्यहाँ मेरुदण्डको समस्याको कारणले फेरि यो भरतपुर हस्पिटलमा अपरेसन गर्दा साँच्चैकै राम्रो उपचार पाउँदैन कि भनेर गाउँपालिकाको प्रमुख र म आफू समेत उपस्थित भएर यसलाई कुन ठाउँमा लाँदा उपचार राम्रो हुन्छ भनेर भन्दा मेडिसिटी हस्पिटल राम्रो हुन्छ भनेर बिरामीको आफन्तीले भन्दा हामीले ल तपाईँको उपचार जहाँ गएर हुन्छ तपाईँ सुरक्षित रहनुपर्छ, उपचार हुनुपर्छ भनेर काठमाडौँ हामीले नै बसेर पठाएको हो। सभामुख महोदय, म आफू एउटा जिम्मेवार जनप्रतिनिधिको हैसियतले म पनि त्यो बिरामीलाई उपचार गर्ने क्रममा र त्यहाँ घाइतेलाई उपचार राम्रो ठाउँमा लैजानुपर्छ भन्ने क्रममा म आफू पनि संलग्न छु। र घटना घट्नु हुँदैन थियो, अत्यन्त दुःखनीय घटना हो, यो दुःखदायी छ। त्यस जसले घटना घटाएको छ त्यसलाई कारवाही गर्नुपर्छ, यसमा दुई मत छैन। म पनि छानबिन समिति गठन होस् भनेर यो गरिमामय सभामा मैले माग गर्न चाहन्छु। तर घटना एउटाले घटाएको छ, गाडी उपप्रमुखले चढ्ने गाडी छ, त्यहाँको उपप्रमुखज्यूले चढ्नुहुन्छ, त्यसपछि उपप्रमुखज्यूलाई चलाएर छोडेर आएको गाडी छ, कुन ड्राइभरले चलायो, उहाँलाई कति बेला छोड्यो त्यो उपप्रमुखले जान्ने। त्यहाँ प्रमुखको के हात थियो, त्यहाँ के संलग्नता थियो, त्यहाँ के राजनीतिक दल फरक भएर हो? सभामुख महोदय, म यो गरिमामय सभामा मैले यसको जवाब चाहन्छु। मैले यो कुरालाई हिजो सान्दर्भिक रूपमा राखेको थिएँ। एउटा महिला गाउँपालिकाको प्रमुख तैपनि फरक दलको भएको भएर के त्यो चाहिँ यसलाई मिचाइ गर्न खोजिएको हो। आज उहाँको टाउकोमा चोट परेको कारणले उहाँ पनि प्रमुखज्यू पनि सिटी स्क्यान गर्नको निम्ति उपचारको निम्ति काठमाडौँ जानुभएको छ सभामुख महोदय। र यदि यो कुरा झुटो हो भने सामाजिक सञ्जालमा फेसबुकमा सबैले देख्न सकिन्छ, किन गाउँपालिकाको प्रमुखलाई पिटियो भनेर सामाजिक सञ्जालमै कसैले कमेन्ट मार्फत भन्दा फेरि त्यही सामाजिक सञ्जाल मार्फत पिट्नुपर्ने कारण छ भनेर लेखिएका छन्। यो सिडी तयार हुँदैछ यसको सभामुख महोदय, त्यहाँको माहौल, त्यहाँको स्थिति, त्यहाँको दुर्व्यवहार, त्यहाँ को को कुन कुन दलका कार्यकर्ता हुन् अथवा स्वतन्त्र व्यक्ति हुन् के हुन्, त्यो छानबिन समिति गठनको लागि मैले पनि माग गर्न चाहन्छु। त्यहाँको स्थिति के छ भनेर जस जसले गल्ती गरेको छ उसैले दोषी प्रमाण छोडे जस्तै उही उही तत्त्वबाट सामाजिक सञ्जाल मार्फत फेसबुक मार्फत प्रष्ट रूपमा हामीले सुन्न र बुझ्न सकिन्छ सभामुख महोदय। त्यसैले जुन हिजो राखिएका कुराहरू झुटो छैनन्। मलाई त अचम्म लाग्यो, मान्य मेरै जिल्लाको मान्य सदस्यज्यू, मेरो मित्र, मेरो आदरणीय, मैले दाई पनि भन्छु उहाँलाई समेत म स्पोर्टमा जाउँ दाई, त्यहाँ यस्तो भयो, तपाईँ हामी गएर त्यो समस्याको समाधान गर्नुपर्छ, घटना घट्यो जाउँ भनेर मैले फोन गरेको छु कि छैन। यो झुटो हो भने मेरो र उहाँको कतिपटक त्यो दिन फोनमा कुरो भएको थियो, त्यो चाहिँ कल डिटेल्सबाट लिन सकिन्छ। सभामुखमा महोदय, त्यति मात्र होइन, गाउँपालिकाको प्रमुखले प्रशासनलाई समेत मैले पिटाइ खाइसकेँ भनेर फोन गरेको रेकर्ड होला, त्यो समेत निकाल्न सकिन्छ सभामुख महोदय। स्वयं पिटाइ खाएको, स्वयं पिटेको कुरालाई प्रहरी प्रमुख र प्रशासन प्रमुखले समेत स्वीकारेको कुरा मेरो चाहिँ मान्य सहकर्मी मित्रले, सहकर्मी मान्य ज्यूले आज गरिमामय सभामा झुट भनेर लागेको कुराप्रति मेरो आपत्ति छ र त्यस घटनाको सत्य र तथ्य छानबिन गरी दोषीलाई कारवाही गरी र दोषी दुई तरहका छन्, एउटा त ड्राइभरले बच्चा मार्यो, त्यो अत्यन्तै दुःखदायी घटना छ, त्योप्रति म एकदम गम्भीर छु। र अर्को एउटा गाउँपालिकाको प्रमुखले पिटाइ खानु भनेको सभामुख महोदय, यो प्रदेशको मुख्यमन्त्रीले पिटाइ खाए सरह हो, यो राज्यको प्रधानमन्त्रीले पिटाइ खाए सरह हो, त्यो पनि सरकार प्रमुख हो, उसले पिटाइ किन खाए त सभामुख महोदय? आज एउटा सरकार प्रमुख चाहिँ त्यहाँ चाहिँ सुरक्षित छैन भने यो मुलुकमा को सुरक्षित हुने सभामुख महोदय? त्यो पनि यसको चाहिँ छानबिन होस् भन्ने मैले जोरदार माग राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य समयमा बोल्ने मान्य सदस्यहरूको क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म माननीय आर्थिक मामिला तथा योजना मन्त्री श्री किरण गुरुङलाई विभिन्न मितिका सभाको बैठकमा शून्य समय र विशेष समयमा मान्य सदस्यहरूले उठाउनुभएका आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयलाई सम्बोधन गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, पाँचौँ अधिवेशनको शून्य तथा विशेष समयमा आर्थिक मामिला तथा योजना मन्त्रालयसँग सम्बन्धित विषयमा माननीय सदस्यज्यूहरूले उठाउनुभएका सवालहरू जवाब सम्मानित सदनमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। माननीय बिन्दु कुमार थापा उहाँले कोही सांसदले 2 करोडका योजना छान्न पाउने र कोही सांसदले 50 लाखका मात्र योजना छान्न पाउने विभेद किन गरियो भनेर उहाँले प्रश्न राख्नुभएको छ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम निर्वाचन क्षेत्रलाई आधार मानी विनियोजन गरेको बजेट हो। यस्तो बजेट सम्बन्धित निर्वाचन क्षेत्रभित्र माग र आवश्यकताका आधारमा आयोजना र कार्यक्रम प्रस्ताव तथा छनौट गर्ने कार्यविधिका आधारमा समानुपातिक रूपमा सबै निर्वाचन क्षेत्रलाई बराबर रूप 2 करोड विनियोजन गरिएको म जानकारी गराउन चाहन्छु। माननीय कृष्णचन्द्र नेपाली उहाँले नारायणी नदी तटबन्धनको लागि आवश्यक बजेटको व्यवस्था गरियोस् भनेर उहाँले भन्नुभएको छ। र गण्डकी प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयमा नारायणी नदीको प्रतिवेदन तयारी भइरहेको छ। प्रतिवेदन तयारी गर्ने अन्तिम म्याद 76 फागुन मसान्तसम्म रहेको तुरुन्तै सबै सरकारवालाहरूको उपस्थितिमा प्रस्तुत गरी प्रतिवेदनलाई अन्तिम रूप दिइने कुरा पनि म जानकारी गराउन चाहन्छु। र अब अर्को उहाँको सवाल छ, चालु आर्थिक वर्षको हालसम्मको खर्चको अवस्था हेर्दा चालु खर्च 7.17% र पुँजीगत खर्चतर्फ 9.67% मात्र भएकोले बजेटले निर्दिष्ट गरेका लक्ष्य हासिल गर्न नसक्ने स्थिति देखियो भनेर उहाँले प्रश्न गर्नुभएको छ। हालसम्मको खर्चको अवस्था हेर्दा चालु वर्षको बजेटले लिएको लक्ष्य पुरा हुने देखिन्छ। गत आर्थिक वर्षमा अर्धवार्षिक अवधिमा करिब 4% मात्र खर्च भएकोमा चालु आर्थिक वर्षमा करिब 15% खर्च भइसकेको छ। जसअनुसार चालुतर्फ 12.7% र पुँजीगततर्फ 15.9% खर्च भइसकेको छ। माननीय भागवत प्रसाद मल्ल उहाँले प्रश्न राख्नुभएको छ, जिज्ञासा स्याङ्जा जिल्लामा रहेको कालीगण्डकी जलविद्युत आयोजनाको लागि प्रयोग भएको जल र जमिनको रोयल्टी स्थानीय तहमा दिने व्यवस्था गरियोस् भन्ने रहेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको सिफारिस अनुसार नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई विद्युत, खानी, पर्वतारोहण, जङ्गल र पानीको रोयल्टी उपलब्ध गराउने भएकोले यसै अनुसार आर्थिक वर्ष 75-76 को रोयल्टी नेपाल सरकारबाट उपलब्ध गराइएको छ। माननीय मेखलाल श्रेष्ठ उहाँले सोध्नुभएको छ, हालसम्म पनि विकास निर्माणको बजेट कार्यान्वयन नभएको हुँदा तत्काल कार्यान्वयन गर्न ध्यानाकर्षण उहाँले गराउनु भएको छ। रकम फ्रिज हुने खतरा कायमै रहेको भन्ने उहाँको ऊ रहेको छ, जिज्ञासा रहेको छ। र आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा प्रचलित कानुन बमोजिम आयोजनाको लागत अनुमान तयार गर्ने, लागत स्वीकृत गर्ने, टेन्डर आह्वान गर्ने, मूल्याङ्कन गर्ने एवं ठेक्का सम्झौता गर्ने जस्ता आयोजना कार्यान्वयन पूर्वका प्रक्रियाहरू पुरा गर्न समय लाग्ने भए तापनि दोस्रो तथा तेस्रो चौमासिक अवधिमा आयोजना कार्यान्वयनले गति लिने हुँदा आयोजना कार्यक्रमले लिएको लक्ष्य पुरा हुने र विनियोजित बजेट खर्च हुने हुँदा बजेट फ्रिज हुँदैन भन्ने म जानकारी गराउन चाहन्छु। र म यसको साथसाथै अहिले अब हाम्रो सबै कति खर्च भयो भन्ने अब हिसाब किताब राख्ने हाम्रो प्रदेश लेखा नियन्त्रण कार्यालय छ, निकास दिने खर्चको आय व्यय सबैको हिसाब राख्ने र प्रदेश लेखा नियन्त्रण कार्यालयले उपलब्ध गराएको यो अहिले अर्धवार्षिक पौष मसान्तसम्मको हाम्रोको खर्चको अवस्था यस्तो रहेको छ। अघि पनि मैले अब छोटो भने र अहिले 76-77मा चालुमा 12.75% खर्च भएको छ, पुँजीगत 15.92 खर्च भएको छ र टोटल एभरेजमा निकाल्दा 14.71% खर्च भएको छ। यसलाई मैले एउटा तुलना गर्दाखेरि यसभन्दा अघिल्लो आर्थिक वर्ष 75-76को आर्थिक वर्षलाई तुलना गर्दा त्यस बेला त्यस अवधिमा अब चालु खर्च 8.98% मात्र रहेको थियो। पुँजीगत खर्च त्यो धेरै थोरै थियो, 2.45% मात्र खर्च भएको थियो। एभरेजमा टोटलमा 4.66% मात्रै खर्च भएको थियो गएको आर्थिक वर्षमा। तर अहिले आर्थिक वर्षमा 14.75% चाहिँ यो खर्च भएको छ। अब यसलाई यो विभिन्न मन्त्रालयगत अब हेर्दाखेरि कुन कुन मन्त्रालयमा कसरी खर्च भएको छ पनि म यहाँ पेश गर्न चाहन्छु। प्रदेश सभा यो चालुतर्फ प्रदेश सभाले 42.8% खर्च गरेको छ। पुँजीगततर्फ 74.1% खर्च गरिसकेको छ। यसको टोटलमा 49.4% आउँछ अहिलेसम्मको खर्च। र यो अब हेर्दाखेरि अब यो 100% खर्च हुने चाहिँ देखिन्छ। मुख्य न्यायाधिवक्ताको कार्यालयमा चालुतर्फ 34.9% खर्च भएको छ। पुँजीगततर्फ 29.5 खर्च भएको छ प्रतिशत र एभरेजमा 34.6% खर्च भइसकेको छ। मुख्यमन्त्री कार्यालयमा चालुतर्फ 12.7% खर्च भएको छ। पुँजीगतमा 0.4% खर्च भएको छ, 0.2% खर्च भएको छ र अब यसको एभरेज खर्च चाहिँ 4.5% खर्च भएको छ। आर्थिक मामिला चालुतर्फ 11.7% खर्च भएको छ। पुँजीगत 5.4% खर्च भएको छ र एभरेजमा 11.1% खर्च भएको छ। त्यस्तै गरेर आन्तरिक मामिला चालुतर्फ 5.9% खर्च भएको छ। पुँजीगत 0.4% खर्च रहेको छ र जम्मा एभरेज खर्च 3.9% रहेको छ। उद्योग पर्यटन चालुतर्फ 15.2% खर्च भएको छ। पुँजीगत 2.4% खर्च भएको छ। एभरेजमा 10.6% खर्च भएको छ। कृषि तथा भूमि मन्त्रालय अन्तर्गत चालुतर्फ 10.8% खर्च भएको छ। पुँजीगत 15.6% खर्च भएको छ र जम्मा 11.4% खर्च भएको छ। भौतिक पूर्वाधार चालुतर्फ 19.1% खर्च भएको छ। पुँजीगत 20.0% खर्च भएको छ र यसको एभरेजमा 20% खर्च भएको देखिन्छ। सामाजिक विकास चालुमा 15.3% खर्च भएको देखिन्छ। त्यसपछि पुँजीगत 3.8% खर्च भएको देखिन्छ र यो एभरेजमा 12.5% खर्च भएको देखिन्छ। र यो आर्थिक मामिला अन्तर्गत एउटा अर्थविविध छ, यो अर्थविविधमा अहिले खर्च भएको छैन, त्यो विशेष अब अवस्थाको निम्ति राखिएको रकम रह्यो। र त्यस्तै गरेर प्रदेश नीतिमा नीति तथा योजनामा चाहिँ 21.9% चालु खर्च, पुँजीगत चाहिँ 86% खर्च रहेको छ। यसको टोटलमा 55.1% खर्च भएको देखिन्छ। र त्यस्तै गरेर अब अरू यो एउटा अन्तर सरकारी, त्यसमा चाहिँ अब अहिले टोटल यो प्रदेश के अरे प्रदेश लोकसेवा यो अहिले चाहिँ अब त्यो खर्च देखिएको छैन, त्यो बनेको पनि छैन। अब यो कुल चाहिँ अब 12.7% खर्च भएको चालुतर्फ, अब पुँजीगततर्फ चाहिँ 15.9 र टोटलमा 14.7% अब खर्च भएको चाहिँ देखिन्छ। अब यसलाई अब हामीले अब रकमको हिसाबले चालु बजेटतर्फ 12 अरब 28 करोड 57 लाख 72 हजार मध्येमा 1 अरब 56 करोड 61 लाख 92 हजार खर्च भएको छ। त्यस्तै पुँजीगततर्फ 19 अरब 84 करोड 90 लाख 20 हजार विनियोजन भएकोमा 3 अरब 16 करोड 8 लाख 40 हजार खर्च भएको छ। अब जम्मा 32 अरब 13 करोड 47 लाख 92 हजार हाम्रो अब कुल बजेट, त्यसको आधारमा 4 अरब 72 करोड 70 लाख 33 हजार चाहिँ खर्च भएको छ। र यसमा म अन्तिममा एउटा कुरा मात्रै जोड्न चाहन्छु कि हाम्रो यो बजेट, यो खर्च अब यो आर्थिक वर्षमा 12 महिना हुन्छ। 12 महिनाको निम्ति प्रत्येक महिनामा 12 महिनाको भाग लगाएर जति हुन आउँछ त्यति नै खर्च चाहिँ हुँदैन। खर्च गर्ने विधि त्यो पनि हुँदैन, प्रक्रिया त्यो पनि हुँदैन, योजना कार्यान्वयन त्यसरी पनि हुँदैन। त्यसले गर्दाखेरि अहिले अब अर्धवार्षिक हिसाबले 6 महिना बितिसकेको छ, 6 महिनामा आधा बजेट चाहिँ खर्च हुनुपर्थ्यो भन्ने अब सरल ढङ्गले, सोझो ढङ्गले हिसाब निकाल्दा यो बजेट कार्यान्वयन, खर्च, योजना कार्यक्रम सञ्चालन आदि इत्यादि सम्बन्धी त्यो प्रक्रियागत कुराहरूलाई चाहिँ बुझेर अब हामीले त्यसलाई अनुमान गर्न सक्छौँ। र अहिलेसम्म यसरी अनुमान गर्दाखेरि हामीले जुन बजेट विनियोजन गरेका छौँ कार्यक्रममा, र अहिले धेरै कार्यक्रमहरू अब यो ठेक्का सम्झौताको प्रक्रियामा रहेको छ, त्यसले गर्दाखेरि पनि त्यो सम्झौता हुने बित्तिकै हामीले आगामी 6 महिनाभित्र हामीले विनियोजन गरेको बजेट हामीले खर्च गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै म आफ्नो कुरा यहीँ समाप्त गर्छु। हस्, धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय भौतिक पूर्वाधार विकास मन्त्री श्री रामशरण बस्नेतलाई विभिन्न मितिका सभाको बैठकमा शून्य समय र विशेष समयमा माननीय सदस्यहरूले उठाउनुभएका आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयलाई सम्बोधन गर्न अनुमति दिन्छु।
गण्डकी प्रदेश सभाको शून्य र विशेष समयमा माननीयज्यूहरूले विभिन्न मितिमा भौतिक पूर्वाधार विकास मन्त्रालयसँग सम्बन्धित सवाल एवं जिज्ञासाहरूको जवाब माननीय सभामुखज्यू मार्फत सम्मानित सदनमा राख्न अनुमति चाहन्छु। माननीय सभामुख महोदय, सर्वप्रथम भौतिक पूर्वाधार विकास मन्त्रालयको हालसम्मको शीर्षक गत प्रगति विवरण र शून्य र विशेष समयमा माननीयज्यूहरूले उठाउनुभएका जिज्ञासाहरू यस सम्मानित सभामा प्रस्तुत गर्न चाहन्छु। 1. सडक, सडक पुल, झोलुङ्गे पुल। एक निर्वाचन क्षेत्र एक सडक अन्तर्गत मनाङको नार्फू बाहेक अन्य 35वटा सडकको काम सुचारू रहेको छ। नार्फूको EIA भइरहेको अवस्था छ। हालसम्म 97 किलोमिटर पक्की सडक र 122 किलोमिटर ग्राभेलको काम निर्माण सम्पन्न भइसकेको छ भने 552 किलोमिटर सडक कालोपत्रे गर्ने गरी ठेक्का सम्झौता भएको र हुँदै गएका छन्। विनियोजित योजनाहरूमध्ये केही विवादित स्थान र कानुनी जटिलतामा परेका बाहेकका सबै सडक आयोजनाहरूको टेन्डर प्रक्रिया सम्पन्न भइसकेको छ। अर्कोतर्फ सङ्घबाट हस्तान्तरण भई आएका लामो समयदेखि अवरुद्ध सडक र पुलहरूको म्याद थपको लागि प्रदेश खरिद नियमावली मन्त्री परिषदबाट स्वीकृत भई म्याद थप गरी योजनाहरू अगाडि बढिरहेको छन् र उक्त सडकहरूलाई प्राप्त भएको रकम 39 करोड खर्च भइसकेको छ भने बाँकी रकम माग गरी पठाइएको जानकारी गराउन चाहन्छु। सडक पुल हालसम्म 19वटा सडक पुल सम्पन्न भएका छन् भने 53वटा सडक पुल निर्माणाधीन रहेका छन्। यसै आर्थिक वर्षभित्र 30वटा सडक पुल सम्पन्न गर्ने कार्य अगाडि बढिरहेको छ। झोलुङ्गे पुल लामो स्तरका 4वटा झोलुङ्गे पुल सम्पन्न भएका छन् भने 120वटा झोलुङ्गे पुलको निर्माण कार्य विभिन्न चरणमा रहेको सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। खानेपानी हालसम्म 23,705 घरहरूमा एक घर एक धारा कार्यक्रम अन्तर्गत धारा जडान भइसकेका छन् भने हालसम्म पनि खोला खोल्सी कुवा नदीबाट असुरक्षित खानेपानी खाइरहेका जनतालाई खानेपानीको सेवा पुर्याउन 130वटा योजना छनौट गरी आधारभूत खानेपानीको कार्य अगाडि बढाइएको छ। सिँचाइतर्फ सतह तथा थोपा सिँचाइ 24वटा योजना सम्पन्न भई त्यसबाट 647 हेक्टर जमिनमा थप सिँचाइ विस्तार भएको छ। भूमिगत सिँचाइ 174 हेक्टर थप जमिनमा सिँचाइ विस्तार गरिएको चाहिँ छ। तटबन्धन प्रदेशभित्रका विभिन्न नदी नालाहरूमा 88वटा नदी नियन्त्रण तटबन्धन सम्बन्धित योजना सम्पन्न भई जम्मा 14.5 किलोमिटर तटबन्ध निर्माण सम्पन्न भएको छ, जसका कारण खोला किनारका 71 हेक्टर जमिन उकास भएको छ। जनता आवास तर्फ आर्थिक वर्ष 75-76 र 76-77मा 1320 घर सम्पन्न भएका छन् भने 815 घर निर्माणाधीन रहेका छन्। साथै नयाँ घरहरू छनौट प्रक्रिया अगाडि बढिरहेको छ। भवन, सामुदायिक भवन स्थानीय तहको सहलगानीमा बहुउद्देश्यीय सभा हल तथा सामुदायिक भवनहरूको निर्माण कार्य तीव्रताका साथ अगाडि बढिरहेका छन्। नवलपुर, बर्दघाट, सुस्ता पूर्वको सदरमुकामका सरकारी कार्यालयहरू निर्माण गर्न एकीकृत गृह योजना अन्तिम चरणमा चाहिँ पुगेको छ र त्यो गृह योजनाले पूर्णता पाइसकेपछि हामी नवलपुरमा पनि सरकारी भवनहरू बनाउन लागिरहेको कुरो म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। विद्युत विस्तार र नवीकरणीय ऊर्जा सन्दर्भमा विद्युततर्फ हालसम्म 15,770 स्टिल पोलहरू स्थानीय तहलाई काठे पोल विस्थापनका लागि दिइसकिएको छ भने 2 वर्षभित्र उज्यालो प्रदेश घोषणा गर्ने कार्यक्रम अन्तर्गत विद्युत प्राधिकरणको समन्वयमा 44वटा ठेक्का आह्वान भई काम अगाडि बढिरहेको चाहिँ अवस्था चाहिँ छ। अर्कोतर्फ गोर्खा, मनाङ, मुस्ताङ र म्याग्दी जिल्लाका 1160 घर दूरीहरूमा सोलर प्यानल जडान गर्नका लागि ठेक्का सम्पन्न गरी कार्य अगाडि बढिरहेको छ। त्यसै गरी 8वटा जिल्लाका 32 लघु जलविद्युत योजनाको क्षमता 1.5 मेगावाट मर्मत कार्य अगाडि बढिरहेको छ। यसरी भौतिक पूर्वाधार विकास मन्त्रालयको आर्थिक वर्ष 76-77 को पुस मसान्तसम्मको प्रगति विवरण अघि नै माननीय आर्थिक मामिला मन्त्रीले बताइसक्नु भएको छ। करिब 20% रहेकोमा अधिकांश योजनाहरू ठेक्का लगाउने कार्य सम्पन्न भइसकेको हुँदा खर्च प्रगति बढ्दै जाने अवस्था चाहिँ छ। सभामुख महोदय, अब म विभिन्न मितिमा माननीय ज्यूहरूले सम्मानित सदनमा शून्य र विशेष समयमा राख्नुभएका सवाल जिज्ञासाहरूको जवाबतर्फ जान चाहिँ चाहन्छु। स्याङ्जा जिल्ला भीमकोट नगरपालिका वार्ड नम्बर 2 र 5 जोड्ने झारखामको सडक पुल सम्बन्धमा केन्द्र सरकारबाट प्राप्त डिपिआर चेक जाँच गरी सकिसकेको अवस्था छ भने प्राविधिक रिपोर्ट अनुसार अब त्यो पुलको काम अगाडि बढाइने चाहिँ छ। सडक मापदण्ड सन्दर्भमा प्रदेश सरकारले मापदण्ड तोकेको छ, तर घर जग्गाको नक्सा पास गर्ने अधिकार स्थानीय तहमा रहेको हुँदा सडक मापदण्ड अनुरूप अगाडि बढाउन स्थानीय सरकारसँग समन्वय गर्दै प्रदेश सरकार अगाडि बढेको छ। अगुवा वृद्धि पौवाटार सडक कालै पत्रे गर्दा रातारात काम भएको र गुणस्तरहीन काम भएको भन्ने सन्दर्भमा काम गर्दा रात दिन नभनी काम भएको हो। ल्याब परीक्षणबाट गुणस्तरहीन काम भएको पाइएमा उक्त कार्यको मन्त्रालय मार्फत आवश्यक प्रक्रिया अगाडि बढाइएको छ र पौष माघ महिनामा पिच नगर्न सबै निर्माण व्यवसायीहरू चिसो मौसममा चाहिँ पिच गर्दा समस्या आउने भएको कारणले 2 महिना पिच नगर्नका निम्ति सबै निर्माण व्यवसायीहरूलाई पत्राचार गरेको जानकारी पनि गराउन चाहन्छु। निर्वाचन क्षेत्र विकास कार्यक्रमको हालसम्म पनि अख्तियारी प्राप्त नभएको भन्ने सन्दर्भमा 4वटा निर्वाचन क्षेत्र बाहेकको PLMBIS entry भइरहेको र इन्ट्री हुनु अगावै सम्बन्धित कार्यालयलाई आवश्यक कार्य अगाडि बढाउन पत्राचार गरिसकेको कुरो म पुनः यो सदनमा दोहोऱ्याउन चाहिँ चाहन्छु। बागलुङ जिल्लाको महावीर सिँचाइ आयोजना अलपत्र परेको भन्ने सन्दर्भमा यस आयोजना 2073 सालबाट सुरु भएको हाल प्रदेश सरकारलाई हस्तान्तरण भएको हो। उक्त आयोजनामा दुई प्याकेजमा सम्झौता भएको पाइयो, जसमध्ये एक प्याकेजको काम सम्पन्न भइसकेको र अर्को प्याकेजको काम सम्पन्न गर्न निर्माण व्यवसायीले प्रतिबद्धता गरिसकेको हुँदा यसै आर्थिक वर्षभित्र आयोजना सञ्चालनमा ल्याउने गरी प्रक्रिया अगाडि बढाइसकिएको जानकारी गराउन चाहन्छु। विजयपुरमा बन्ने भनेको आर्क ब्रिजको सन्दर्भमा पृथ्वी राजमार्ग रणनीतिक सडक भएको र सङ्घ सरकारको अधिकार क्षेत्रभित्र पर्ने हुँदा उक्त पुल निर्माणका लागि केन्द्र सरकारसँग आवश्यक समन्वय भइरहेको अवस्थामा हालै मात्र मुगलिन पोखरा सडक 4 लेनको निर्माण गर्ने ठेक्का प्रक्रियामा गइसकेको हुँदा सोही अनुसार आवश्यक पुल निर्माण चाहिँ हुनेछ र यो अलि फेरि पुनः अब यसको डिजाइनहरू सबै चाहिँ चेन्ज गर्नुपर्ने कुरा म यहाँ सदनमा चाहिँ राख्न चाहन्छु। म्याग्दी जिल्लाको बैनी बजार मुखैको 600 मिटर बाटो पिच गर्न 1.5 वर्ष लागेको छ भन्ने सन्दर्भमा उक्त सडक सशर्त योजना अन्तर्गत हस्तान्तरण भई आएको, सुरुमा निर्माण व्यवसायीलाई काम गर्न अवरोध सिर्जना भएको र हाल उक्त योजनाको अन्तिम पटक म्याद थप गरिसकिएको र हाल चिसोको कारण बाटो पिच गर्नलाई अनुकूल नभएको हुँदा थपिएको म्यादभित्र कार्य सम्पन्न गर्न पूर्वाधार विकास कार्यालय म्याग्दी जुटिरहेको अवस्था चाहिँ भएको जानकारी गराउन चाहन्छु। पोखराका सबै नहरहरू खुल्ला भएका कारण 2 वर्षमा 18 जनाले ज्यान गुमाउनु परेको सन्दर्भमा नहरको जग्गा अतिक्रमण गरी बस्ती बसेको एवं सरकारी जग्गामा नक्सा पास गरी घर निर्माण समेत गरेको पाइएकोले घर भत्काउन समस्या रहेका कारण पोखरा महानगरपालिकासँग समन्वय मन्त्रालयले गरिरहेको छ भने दुर्घटना धेरै भएको र हुन सक्ने स्थानमा नगरलाई ढाक्ने तार जाली लगाउने कार्यको थालनी गरिएको जानकारी पनि गराउन चाहन्छु र यो कार्य विजयपुर क्षेत्रमा भएको पनि म अवगत गराउन चाहन्छु। माननीय ज्यूहरूले उठाउनुभएका समस्याहरू अधिकांश सङ्घीय सरकारबाट कार्यान्वयन भएका योजनाहरू भएको र ती योजनाहरूको म्याद थप बजेट व्यवस्थापनमा प्रदेश सरकारले प्रत्यक्ष हस्तक्षेप गर्न नसकिने तर ती योजनाहरूसँग सम्बन्धित कार्यालय प्रमुख, निर्माण व्यवसायी र स्थानीय जनतासँग समन्वय छलफल गरी आयोजना समयमै सम्पन्न गर्न आवश्यक पहल गरिएको छ। जस्तै दोर्ती खोला पुल लमजुङ, म्यार्ती खोला पुल मनाङ, विजय खोलाको पुलमा समस्या आउँदा तत्काल डाइभर्सन बनाएर यातायात सुरु गर्ने कार्यहरू प्रदेश सरकारबाट भएको कुरा माननीय ज्यूहरूलाई विदितै छ।
प्रदेश सरकारको सफलता भनेको सिङ्गो सङ्घीयताको सफलताको महत्त्वपूर्ण पाटो ठानी सरकारलाई सकारात्मक र रचनात्मक सुझाव एवं बजेट कार्यान्वयनमा विशेष चनाखो बनाउने हिसाबले जुन सवालहरू माननीय ज्यूहरूले राख्नुभएको छ, विशेषतः भौतिक पूर्वाधार विकास मन्त्रालय प्रदेशभित्रको समानुपातिक विकासका लागि न्यायोचित रूपमा वितरण भएका योजनाहरूको पूर्ण कार्यान्वयनमा सजग र योजनाबद्ध रूपमा उपलब्ध जनशक्ति र प्राविधिकको समुचित तालमेलका साथ अगाडि बढिरहेको हुँदा आशातीत प्राप्ति हासिल गर्न सकिने विश्वासका साथ अगाडि बढिरहेको चाहिँ छ। माननीय ज्यूहरूका महत्त्वपूर्ण सुझाव एवं सल्लाह नै हामीले हालसम्म हासिल गरेको प्रगतिको आधारको रूपमा लिएका छौँ। आगामी दिनमा थप सुझाव एवं सल्लाहको अपेक्षासहित माननीय सभामुख मार्फत सबैमा विशेष धन्यवाद व्यक्त गर्दै आफ्ना भनाई अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री श्री विकास लम्साललाई विभिन्न मितिका सभाको बैठकमा शून्य समय र विशेष समयमा माननीय सदस्यहरूले उठाउनुभएका आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयलाई सम्बोधन गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, गण्डकी प्रदेश सभाको हिउँदे अधिवेशनको शून्य समय र विशेष समयमा मान्य सदस्यज्यूहरूले उठाउनु भएको हाम्रो मन्त्रालयसँग सम्बन्धित विषयलाई बुँदागत रूपमा यस प्रदेश सभामा जवाफ प्रस्तुत गर्न चाहन्छु। मान्य सदस्यहरूले उठाउनुभएका विषयहरूप्रति हाम्रो मन्त्रालय सचेत छ। यहाँहरूले उठान गर्नुभएका सबै महत्त्वपूर्ण सल्लाह, सुझाव र सवाललाई सुधारको रूपमा लिँदै अबका दिनमा थप प्रभावकारी रूपमा कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्नेछौँ। यहाँहरूको चासो र महत्त्वपूर्ण राय सुझावका लागि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यो बुँदा नम्बर 1, यो नरभक्षी चितुवा नियन्त्रणका सम्बन्धमा र यसबाट भएको बारेमा मान्य सदस्यहरूले उठाउनु भएको छ। स्थानीय जनसहभागिताको माध्यमबाट संरक्षण, सम्वर्धन र सदुपयोग हुँदै आइरहेका समुदायमा आधारित वन व्यवस्थापनबाट वन क्षेत्र वृद्धि हुनु, ग्रामीण क्षेत्रमा बसोबास गर्ने समुदाय सहर केन्द्रित बसाइसराईका कारणले खेतीयोग्य जमिन वनमा परिणत भएको हुनाले वन्यजन्तुहरूको सङ्ख्यामा वृद्धि तथा वन्यजन्तुको वासस्थान मानव बस्तीको नजिक सर्दै गइरहेको छ। फलस्वरूप वन्यजन्तुबाट मानिस र घरपालुवा जनावर र खेतीपातीको क्षति हुने क्रम बढ्दै गइरहेको छ। नरभक्षी चितुवा लगायत वन्यजन्तुको आक्रमणमा हालसम्मको अवस्था, यो विशेष गरी तनहुँमा हिजो पनि एकजना बच्चा 10 वर्षको बच्चालाई चितुवाबाट आक्रमण भएको छ। नरभक्षी चितुवाको आक्रमणबाट अहिलेसम्म यो चाहिँ बिचमा 9 बालबालिकाको मृत्यु भएको छ। 2074-11-13मा भानु नगरपालिका वार्ड नम्बर 3 दोरदोर फाँटमा वर्ष 7 का विशाल श्रेष्ठ, 2075-7-29मा भानु 4 की 7 वर्षीय रञ्जिता लम्साल, 2075-8-15मा भानु 2 का 8 वर्षीय अमृत गुरुङ, 2076-2-24मा भानु 2 की 8 वर्षीय पुष्पा अधिकारी, 2076-8-13मा भानु 1 का 3 वर्षीय आशिष बानियालाई र 2076-7-11 गते भानु 2 का 7 वर्षीय ऋतिक रोका र 2076-9-13मा शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 3 रातमाटाका 2 वर्षीय रबिन नेपाली, 2076-9-20मा आबु खैरेनी गाउँपालिका वार्ड नम्बर 1 राणा गाउँका 7 वर्षीय पूजन सिन्जाली र 2076-10-13मा बन्दीपुर गाउँपालिका वार्ड नम्बर 4 का 10 वर्षीय इसक सुनारलाई घर नजिकै आक्रमण गरी मारेको। भानु नगरपालिका क्षेत्रमा विभिन्न मितिमा 7 बालबालिकालाई चितुवा तथा भालुले आक्रमण गरी घाइते बनाई उपचार पश्चात बाँच्न सफल भएको। भानु नगरपालिकाकै वडा नम्बर 11 र 13मा जङ्गली भालुले पटक पटक आक्रमण गरी धनजनको क्षति गरिएको र उपचार पश्चात बाँच्न सफल भएको। विगत 5 वर्षको अवधिमा जिल्लाभरमा 300 भन्दा बढी घरपालुवा जनावरलाई चितुवा लगायतका वन्यजन्तुहरूले मारेको अवस्था रहेको।
र नरभक्षी चितुवा नियन्त्रणका लागि सरकारको तर्फबाट भएका प्रयासहरू गत वर्षदेखि नै डिभिजन वन कार्यालय तनहुँबाट जङ्गल क्षेत्रमा चितुवाको गतिविधि अनुगमन गर्न क्यामेराहरू राखिएको, विभिन्न ठाउँहरूमा क्यामेरा र चितुवाका गतिविधि सहितका तस्बिरहरू कैद भई चितुवा हिँड्ने बाटो पत्ता लगाइएको र चितुवा हिँड्ने बाटोमा विभिन्न 6 स्थानमा बाख्रा सहितको फलामका खोरहरू राखिएको, साथै चितुवा हिँड्ने बाटोहरूमा 12 स्थानमा खुट्टामा लाग्ने पासो राखिएको र चितुवालाई लट्ठ्याएर नियन्त्रण लिन डाटिङ टोली समेत परिचालन गरिएको, फलामे खोरमा चितुवा पार्न नसकेको कारणले डिभिजन वन कार्यालय तनहुँ मार्फत सामुदायिक वनलाई परिचालन गरी भानु नगरपालिकामा रहेका 9वटा सामुदायिक वनमा अनिवार्य रूपमा एक एकवटा काठका खोरहरू बनाउन लगाइएको र शुक्ला गण्डकी र आमु खैरेनीमा पनि काठका खोरहरू बनाई बाख्रासहित राखिएको र हालसम्म 11वटा काठे खोरहरू राखी चितुवा छोप्ने कार्य गरिएको। भानु नगरपालिका क्षेत्रमा काठको खोरमा 2076 सालको असोज 16, कार्तिक 11, कार्तिक 26, मुक्सिर 8 र मुक्सिर 15मा गरी 5वटा चितुवाहरू र ब्यास नगरपालिकाको वडा नम्बर 9 2076 पुस 9मा एकवटा गरी 6वटा चितुवा कैद भएका, तिनीहरूमध्ये 4वटालाई चितवन राष्ट्रिय निकुञ्जमा र एउटालाई शङ्करनगर प्राणी उद्यान रूपन्देहीमा र अर्को एकलाई मणि मुकुन्दसेन पार्क बुटवल रूपन्देहीमा स्थानान्तरण गरिएको। यसरी हालसम्म 6वटा चितुवाहरू बाहिर स्थानान्तरण भइसकेका छन्। र यसका साथै जिल्लाका विभिन्न स्थानमा विगत 20 महिनाको अवधिमा 5वटा चितुवाहरू मृत अवस्थामा फेला परेका छन् र राष्ट्रिय प्रकृति संरक्षण कोष मार्फत चितुवा नियन्त्रणका लागि 6वटा टोली परिचालन भई नियन्त्रणका प्रयास गरिएको र चितुवाबाट मुख्य रूपमा स्कुले बच्चाहरूलाई असुरक्षित भएकोले चितुवाको आनीबानी र यसको आक्रमणबाट बच्ने उपायबारे 10वटा स्कुलमा स्कुल टिचिङ कार्यक्रम, समुदाय स्तरमा चितुवाको आनीबानी र यसबाट आक्रमणबाट बच्ने उपायहरू र सामुदायिक वनमा चितुवाको वासस्थान व्यवस्थापन सम्बन्धमा 8वटा गोष्ठी सञ्चालन गरिएको र चितुवाको आनीबानी र यसको आक्रमणबाट बच्ने उपाय र सतर्कताबारे स्थानीय रेडियो पत्र पत्रिकाबाट नियमित रूपमा सन्देश प्रसारण र प्रकाशन भइरहेको तथा माइकिङ मार्फत पनि सचेतना कार्यक्रम सञ्चालन भइरहेको, चितुवा आहार प्रजाति संरक्षण, चोरी निकासी नियन्त्रण तथा वन क्षेत्रमा वन्यजन्तुहरूले खाने पानीका स्रोतहरूको संरक्षण जस्ता कार्यहरूमा सामुदायिक वनहरू मार्फत गर्ने कार्यको सुरुवात गरिएको। विगत 20 महिनाको अवधिमा चितुवा लगायतका वन्यजन्तु पीडितहरूलाई सरकारको तर्फबाट क्षतिको राहत निर्देशिका 2071 बमोजिम 65 लाखभन्दा बढी राहत रकम वितरण गरिएको। जिल्ला सुरक्षा समितिको बैठक बसी स्थानीय प्रशासन ऐन 2028 बमोजिम नरभक्षी चितुवा मार्न नियन्त्रण लिनका लागि प्रमुख जिल्ला अधिकारीबाट आदेश भइसकेको र गृह मन्त्रालयसँग समन्वय गरी जिल्ला प्रशासन कार्यालय तनहुँले सशस्त्र प्रहरी, नेपाल प्रहरी, वन सुरक्षाकर्मी रहेको 19 सदस्यीय विशेष सुरक्षा दस्ता समेत गठन गरी परिचालन गरेको अवस्था रहेको। नेपाल प्रहरी र सशस्त्र प्रहरी भानु डिभिजन वन कार्यालय र स्थानीय समुदायहरूको नियमित रूपमा संयुक्त गस्ती परिचालन भइरहेको। नरभक्षी चितुवा नियन्त्रणका भावी कार्यहरू। घटनास्थल आसपासको वन क्षेत्रको अनुगमन गरी हेर्दा चितुवाका आहारा प्रजातिहरू मृग, बनेल, खरायो, वन कुखुरा आदि वन क्षेत्रमा कम रहेको अवस्था पाइएको र जसको कारण चितुवाहरू मानव बस्तीमा प्रवेश गरी विशेष गरी साना उमेरका बच्चाहरूलाई आक्रमण गरी मार्ने गरेको पाइएकोले यो समस्याको दीर्घकालीन समाधानका लागि डिभिजन वन कार्यालय र भानु नगरपालिका र सामुदायिक वनहरूको संयुक्त प्रयासमा वन क्षेत्रभित्र चितुवाको वासस्थान व्यवस्थापन र आहारा प्रजातिहरूको संरक्षणमा बृहत कार्यक्रमहरू कार्यान्वयन गर्ने र समुदाय स्तरमा जनचेतना अभिवृद्धि गर्ने र समग्रतामा नयाँ स्थानहरूमा काठका खोरहरू निर्माण गरी नरभक्षी चितुवालाई नियन्त्रणमा लिने, वन कर्मचारी, प्रहरी र स्थानीय समुदायको सामूहिक गस्ती कार्यलाई निरन्तरता दिने, वन्यजन्तु पीडितलाई राहत र पुनर्स्थापन कार्यक्रमहरू निरन्तरता दिने। अहिलेसम्म सरकारको तर्फबाट भएका प्रयासहरू यिनै हुन्। र अर्को चाहिँ छ अब पर्यटकहरू हिम पहिरोमा परेको सम्बन्धमा कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 11 हिमालय र देउरालीको बिचमा पर्ने हिम खोलामा हिउँचुली हिम पहिरोबाट मिति 2076-10-3 गते बिहान करिब 10:30 बजे गएको हिम पहिरोले नेपाली तथा विदेशी पर्यटकहरू हराइरहेको पाइएको छ। सम्पर्कविहीन भएका पर्यटकहरूको हेलिकप्टर मार्फत उद्धार टोलीसहित खोजी कार्य भइरहेको छ। 19 र 20 जनवरी 2020 का दिन एरियल सर्च गरिएको थियो र हराएका मानिसहरूको खोजी गर्न विशेष यन्त्र रेक्रो डिभाइसको समेत प्रयोग गरी खोजी भइरहेको छ। हालसम्म 200 जनाको उद्धार गरिएको छ भने 4 जना कोरियन र 3 जना नेपाली गरी 7 जना हराइरहेकोमा हालसम्म खोजी कार्य जारी रहेको छ। त्यस क्षेत्रमा ठुलो हिम पहिरो गएको र पहिरो गएको ठाउँ साँगुरो र जोखिमयुक्त भएकोले जमिनबाट खोजी गर्न कठिनाई भएको छ। उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र विभिन्न सङ्घ संस्था, स्थानीय जनता, टान लगायतका विभिन्न सरोकारवालाहरूको अथक प्रयास गरिरहेका छन् र हराएका पर्यटकहरूको खोजी कार्य तथा उद्धार गर्न कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता सरकारको तर्फबाट भएको छ। साथै हराएका मानिस छिट्टै नै हाम्रो सम्पर्कमा आउने विश्वास लिएका छौँ। र फेवाताल संरक्षणको सम्बन्धमा पनि सम्मानित सदनमा धेरै कुराहरू उठेका छन् र यो पहिला पनि मैले भनेको थिएँ र अहिलेसम्म भएका प्रयासहरू म बुँदागत रूपमा राख्न चाहन्छु। प्रदेश मन्त्री परिषदको मिति 2075 10/9 को बैठकबाट सम्मानित सर्वोच्च अदालतको फेवाताल संरक्षण सम्बन्धी फैसला कार्यान्वयन गर्न मेरो अध्यक्षतामा एक उच्चस्तरीय समिति गठन भई कार्य जारी भइरहेको छ। उक्त समितिको बैठक 5 पटक बसिसकेको र 2 पटक सरोकारवालाहरूसँग छलफल समेत भइसकेको छ। सम्मानित सर्वोच्च अदालतको फैसलामा उल्लेखित फेवातालको पानीमुनि रहेको तर व्यक्तिको नाममा दर्ता पूर्जा रहेको 1692 रोपनी जग्गा तत्काल खारेज गर्न र तालको नक्साङ्कन सीमाङ्कन गर्न आव 76-77मा अधिग्रहण गर्नुपर्ने जग्गाको मुआवजा वितरणका लागि अनुमानित 2 अर्ब विनियोजन गरिदिनका लागि प्रदेश सरकार मार्फत नेपाल सरकारलाई अनुरोध गरी पठाइएको छ। फेवातालको जलाधार क्षेत्रबाट आउने सेडिमेन्ट सिधै फेवातालमा जान रोकी ताल पुरिनबाट जोगाउनका लागि पोखरा महानगरपालिकासँग समझदारी कायम गरी 28 करोड लगानीमा हर्पन खोला, अँधेरी खोला लगायतका विभिन्न खोल्सामा सेलिटेसन ड्याम निर्माणका लागि अगाडि बढिरहेको छ, कार्य अगाडि बढिरहेको छ। र फेवाताल लगायतका प्रदेशका सबै ताल तलैयाहरूको संरक्षण र व्यवस्थापनका लागि ताल प्राधिकरण सम्बन्धी ऐन र नियमावली जारी भई सोही बमोजिम ताल प्राधिकरण स्थापनाका लागि कार्यकारी प्रमुखको छनौट प्रक्रिया अगाडि बढिसकेको छ। फेवातालको जलाधार क्षेत्र भएको कास्की जिल्ला भूसंरक्षण जलाधार कार्यालय तनहुँको कार्यक्षेत्रमा पर्ने भएको हुँदा कार्यालयबाट आव 75-76मा 3 करोडबाट छोटो समयमा स्थानीय जनसहभागिता परिचालन गरी पोखरा महानगरपालिका वार्ड नम्बर 2, 6, 18, 23 र 24मा अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 1, 2 र 4मा विभिन्न स्थानमा 7 स्थानमा पहिरो रोकथाम र 2 स्थानमा गल्छी रोकथाम र 3 स्थानमा ग्रामीण सडकको गल्छी तथा पहिरो रोकथाम र 4 स्थानमा खोला किनारा संरक्षण र 3 स्थानमा खोला नियन्त्रण र 5 स्थानमा पोखरी संरक्षण जस्ता निर्माण कार्यहरू गरिएको छ। यो बीचमा भएका प्रयासहरू हुन् यी र यसरी यो चाहिँ फेवातालको सम्बन्धमा र अर्को बजेट कार्यान्वयनको सम्बन्धमा अब यो अर्थमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। स्वीकृत वार्षिक कार्यक्रमहरू कार्यान्वयन गर्दा विद्यमान ऐन मार्गदर्शन अनुसार सञ्चालन गरी कार्यक्रमले राखेको उद्देश्य आशातीत उपलब्धि तथा प्रभाव पार्न आजको आवश्यकता हो। एउटै प्रवृत्तिका कार्यक्रम र क्रियाकलापहरू सबै कार्यालयहरूले सम्पादन गर्दा मिल्दाजुल्दा र क्रियाकलाप समान विधिबाट कार्यान्वयनमा होस् र कार्यान्वयन गर्ने कार्यालय, संस्था र व्यक्तिबाट सहज र सरल होस् भन्ने उद्देश्यले विगतका अनुभवहरूलाई समेत मध्यनजर गरी विभिन्न कार्यक्रम कार्यान्वयन कार्यविधि प्रदेश मन्त्रीपरिषदबाट स्वीकृत भई कार्यान्वयनमा गइरहेका छन् र मन्त्रालयको मात्र प्रगति हेर्दा थोरै देखिएको भए तापनि हाम्रा कार्यक्रमहरू कार्यान्वयन गर्ने मातहतका कार्यालयहरू प्रगति राम्रो गरेका छन् र चालु आवको सुरुवाती दिनमा समितिको रूपमा रहेका हालका घरेलु तथा साना उद्योग कार्यालय र प्रदेश सरकारको मातहतमा ल्याउन केही समय लागेको र कार्यविधि निर्माणका समयमा खर्चिनु परे तापनि हाल सबै कार्यहरू अगाडि बढिसकेका छन्। मेटपा कार्यक्रम, वन संरक्षण तथा व्यवस्थापन कार्यक्रम, भू तथा जलाधार व्यवस्थापन कार्यक्रम, पदमार्ग निर्माण लगायतका मुख्य कार्यहरू जारी छन् र मन्त्रालयको पुँजीगत बजेटको करिब 2/3 काम होमस्टे र 44वटा पर्यटन गन्तव्य पूर्वाधार निर्माणमा रहेकोमा होमस्टेको कार्यक्रम छनौटका लागि प्रस्ताव आह्वान भइसकेको छ। यही 20 गतेसम्म त्यसको चाहिँ म्याद छ र 44वटा गन्तव्यको पनि छनौटको अन्तिम अवस्थामा आएको छ। मान्य सदस्यहरूबाट सिफारिस भएको छ, अब मन्त्री स्तरबाट के अरे हामीले निर्णय गरेर अख्तियारी पठाउन बाँकी छ। अवस्थामा रहेको हुँदा उच्च गुणस्तरका साथ समयमा नै काम सकिनेमा हामी विश्वस्त छौँ। तसर्थ समयमा नै गुणस्तरीय काम भई बजेट पूर्ण रूपमा कार्यान्वयन हुनेमा म मान्य सदस्यहरूलाई विश्वास दिलाउन चाहन्छु। र अहिले हाम्रो चाहिँ अब 31वटा, पहिला अघिल्लो वर्ष हामीसँग हाम्रो संरचनाहरू थिएन, अहिले सबै संरचनाहरू छन्। हामीले चाहिँ यी मान्य सदस्यहरूले टेबुलेसन गरेको, बजेट पास गरेको बजेटलाई कार्यान्वयन गर्ने हो। हामीसँग यो होमस्टेको र केही पर्यटकीय गन्तव्यको बाहेक मन्त्रालयमा कुनै त्यस्तो पैसा चाहिँ बाँड्ने पैसा छैन। यो तपाईँहरूले नै यो चाहिँ के अरे वार्षिक बजेटमा जे चाहिँ दिनुभएको छ त्यो पैसा चाहिँ मलाई लाग्छ अहिले हामी पूर्ण रूपमा कार्यान्वयन गर्न सफल हुन्छौँ। हाम्रो मन्त्रालयको कामबाट चाहिँ म उत्साहित नै छु र यसमा चाहिँ मान्य सदस्यहरूले जुन कुरा उठाउनु भएको छ, सरसर्ती हेर्दाखेरि अहिले बजेट नगएको जस्तो देखिने, समय बितिसकेको 6 महिना गएको देखिने, तर यो सबै कार्यविधि सबै गर्दाखेरि यो चाहिँ त्यो ठुलो रकम कुनै पनि नहुने र यसलाई बाँडेर 31वटा अफिसले गर्दाखेरि यो समयमै सम्पादन हुने कुरामा म विश्वास दिलाउन चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्यहरू, अब म विपक्षी दलका नेता माननीय कृष्णचन्द्र नेपाली पोखरेलले सभामा बोल्न विशेष समय माग गर्नुभएकोले बोल्न अनुमति दिन्छु।
सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास तथा समृद्धिको लागि नेपाली जनताको आकांक्षा पूरा गर्न आज हामी लागेका छौँ। गण्डकी प्रदेश सभाका हामी माननीय सदस्यहरूमाथि प्रदेश सभाको गरिमा र मर्यादालाई कायम राख्दै विधि निर्माण गर्ने र सरकारलाई सचेत गराउँदै विधिको शासन कायम गराउने अहम दायित्व हामी प्रदेशसभा सदस्यमाथि रहेको कुरामा दुई मत हुन सक्दैन। सभामुख महोदय, गत माघ 12 गतेको प्रदेश सभाको बैठकमा माननीय राजीव गुरुङ प्रहरी हिरासतमा रहेको कुरा माननीय सभामुखज्यूले जानकारी गराउनुभयो। तत्पश्चात बोल्ने क्रम सुरु भयो र प्रदेश सभालाई जानकारी गराइसकेपछि बोल्ने क्रममा कास्की जिल्लाकै माननीय बिन्दु कुमार थापाले घटनाक्रम उल्लेख गर्दै प्रदेश सभाको गरिमा र मर्यादा कसरी कायम गर्ने भन्ने चिन्तन गर्नुभयो। सभामुख महोदय, सदनमा प्रस्तुत हुने आआफ्नो शैली हुन्छ। सभामुख महोदय, यो शैली आफ्नो हुन्छ र मलाई याद छ राम्रैसँग, त्यो दिन उहाँले घटनालाई उल्लेख गर्ने क्रममा माननीय राजीव गुरुङजी संलग्न रहेको पार्टीको आचार संहितालाई उल्लेख गर्दै त्यहाँ नलेखिएको हुनाले घटेको हो कि भन्ने एउटा प्रश्न गर्नुभएको थियो। सभामुख महोदय, सभाको गरिमा हामी यो सम्मानित सभामा आइसकेपछि हाम्रा प्रस्तुतिकरण, हाम्रा शैली बडा सम्मानित हुनुपर्छ र यसलाई विनोदप्रिय पनि बनाउनुपर्छ र कहिले कहिले व्यङ्ग्यात्मक पनि जान्छ। यो एउटा संसदीय अभ्यासको कुरो हो। तर यहाँ दुःख लाग्दो कुरो के छ भने यही कुरालाई लिएर सञ्चार माध्यमहरूमा एक प्रकारको धम्की जस्तो भाषा प्रयोग गरेर सञ्चार माध्यम आयो भन्ने कुरा सुन्नमा आएको छ। त मैले किन उल्लेख गरिराखेको छु भने नेपालको संविधानले र हाम्रो प्रदेश सभा नियमावली हामीलाई जुन कुराहरू बन्देज गरेको छ त्यो बाहेक सम्पूर्ण कुराहरूमा मान्य सदस्यज्यूहरूले राख्न सक्नुहुन्छ। र यहाँ बोलेको कुराहरू, यो सम्मानित सदनमा बोलेको कुरा कसैले पनि बाहिर प्रश्न उठाउन पनि सक्दैन, कुनै कानुनी कारवाही पनि गर्न सक्दैन। त्यो उन्मुक्ति हामीसित छ। यदि यो भएन भने हामी यहाँ आएर पनि हाम्रा कुराहरू व्यक्त गर्न सकेनौँ, हामी एउटा दब्न पर्ने अवस्था रह्यो भने यो गरिमामय प्रदेश सभाको यो हैसियत, यो गरिमा कसरी बचाउन सकिन्छ, यो चिन्ताको विषय छ। र म सभामुखज्यू मार्फत सम्पूर्ण सभा मान्यज्यूहरू समक्ष हामी सबैले कमसेकम त्यो मर्यादालाई कायम गर्ने प्रयत्न गरौँ भन्ने अनुरोध गर्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, एकात्मक शासन प्रणालीको समयमा र वर्तमानमा पनि त्यो समाप्त भइसकेपछि पनि नेपाल सरकारले मापदण्ड नियम विपरीत स्वेच्छाचारी तरिकाले मन्त्री परिषदमा ठाडो प्रस्ताव लगेर आफ्नो नजिकका व्यक्ति र संस्थाहरूलाई चन्दा, पुरस्कार, आर्थिक सहयोगको नाममा ठूलो रकम बाँडेको भनेर सर्वत्र आलोचना र निन्दा भएको यथार्थता हो। गण्डकी प्रदेशको सरकार हाम्रो यो प्रदेशको पहिलो सरकार भएको कारणले ऐतिहासिक छ। त्यसकारण स्थिति बसाल्ने सकारात्मक बाटो अवलम्बन गरी भविष्यका सरकारहरूको लागि अनुकरणीय मार्ग र नजिर र गन्तव्य तय गर्ने दायित्व अहिलेको गण्डकी प्रदेश सरकारको छ सभामुख। तर भर्खरै पत्रकार महासङ्घको पोखरामा सम्पन्न विधान संशोधन भेलालाई गण्डकी प्रदेश सरकारले पर्यटन प्रवर्धन भ्रमण वर्ष प्रारम्भको नाममा क्याबिनेटबाट ठाडो प्रस्तावबाट ठूलो रकम सहयोग गर्यो। सभामुख महोदय, अहिले प्रदेशका जनताले शुद्ध पानी पिउन नपाएको अवस्था छ। अस्पतालमा आवश्यक उपकरणहरू र औषधिहरू पनि नभएको बेला छ। अन्य अत्यावश्यक कार्यमा बजेट उपलब्ध नगराइएका कारण जनताको समस्या असम्बोधित भइराख्दाको अवस्थामा बजेट बाहिरबाट एउटा संस्थाको कार्यक्रमलाई दिएको गरिएको ठूलो सहयोग यो के स्वेच्छाचारिता र नीतिगत भ्रष्टाचार हो भन्न सकिन्छ। सभामुख महोदय, अहिलेसम्म हामीले केन्द्रीय सरकारका नीतिगत भ्रष्टाचारका कुराहरू गरेका थियौँ। यहाँ हाम्रो प्रदेश सरकार काम गर्दै थियो। आजै मात्रै मिडियामा आएको छ, केन्द्रीय सरकारले यति होल्डिङ्सलाई पाथीभराको 350-400 रोपनी पनि दियो भन्ने पनि आइरहेको छ। त कमसेकम त्यो चिजबाट प्रदेश सरकार मुक्त होस् भन्ने हाम्रो चाहना हो। तर यो घटनाले त्यो देखायो। सार्वजनिक लेखा समितिले यसलाई आफ्नो संज्ञानमा, नलेजमा लिएर छलफल गरेको पनि रेकर्ड छ र प्रदेश सरकारलाई आर्थिक सहायता, पुरस्कार, चन्दा, उपचार खर्च आदि दिँदा मापदण्ड र कार्यविधि बनाई मात्र गर्नु भन्ने निर्देशन दिएको तथ्य पनि म स्मरण गराउन चाहन्छु। यी सबैका बावजुद पनि प्रदेश सरकारले आर्थिक अनुशासनलाई उल्लङ्घन गर्दै समितिको र सदनको निर्देशनको अवज्ञा गर्दै मुख्यमन्त्री कप फुटबल प्रतियोगिताका लागि फेरि 40 लाख रुपियाँ दिने निर्णय गरेको छ भन्ने सुन्नमा आएको छ। यो अत्यन्त आपत्तिजनक, गैर बजेटरी भए पनि नीतिगत भ्रष्टाचार, अख्तियारको दुरुपयोग हुनुको साथसाथै आर्थिक कुशासनको मार्गमा प्रदेशलाई लैजाने यो निर्णयको, तुगलकी निर्णयको हाम्रो पार्टी घोर भर्सना गर्दछ, निन्दा गर्दछ र यो यस्ता कार्यक्रमलाई तत्काल रोक्न सभामुख मार्फत सरकारलाई हामी सचेत गराउन चाहन्छौँ। सभामुख महोदय, प्रदेश सरकारले सदनमा पेश गरेको आवक 76-77 को विनियोजन विधेयकमा गम्भीर त्रुटि रहेको, कानुनी, राजनीतिक, आर्थिक नियम उल्लङ्घन भएको भनेर हामीले प्रश्न उठाएपछि सरकारले विनियोजन विधेयक सच्याउने प्रयत्न गर्यो।
भौतिक पूर्वाधार बाहेक अन्य मन्त्रालयले गत वर्षको जस्तै कार्यक्रम र बजेट उल्लेख गरेर नियमअनुसार विनियोजन नगरी बास्केटमै बनाइएर ल्याए। हाम्रो विरोध पश्चात माननीय मुख्यमन्त्रीजीले सम्बन्धित मन्त्रालयको बास्केटलाई विनियोजित गर्दा प्रतिपक्षी दलसँग समन्वय, सहमति र सहभागितामा गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। तर 6 महिना व्यतीत भइसक्दा पनि हामीसँग समन्वय गर्ने, सहभागी गराउने त परै जाओस्, जानकारीसम्म आएको छैन। सभामुख, नियमअनुसार विनियोजित नभएका कार्यक्रमहरूलाई व्यवस्थित विनियोजित गर्दा सहमति अनुसार प्रतिपक्षी दलहरूलाई सहभागी सहमति नगराई अगाडि बढाइएमा हाम्रो आपत्ति रहनेछ र यसको सशक्त विरोध गर्न हामी बाध्य हुनेछौँ। सभामुख महोदय, माननीय मन्त्रीज्यूहरू सहभागी हुनुभएका कार्यक्रमहरूमा विभिन्न कार्यक्रमको घोषणा गर्ने, रकम दिने, प्रतिबद्धता जनाउने आदि कुराहरू, जस्तो पहिला पहिला राजाको पालामा सवारीमा जाँदाखेरि घोषणा गरेर पैसा दिने गरिन्थ्यो सभामुख महोदय, त्यही स्टाइल शैली अपनाउने र मन्त्रालयमा निवेदन बोकेर आउनेलाई विभिन्न कार्यक्रम योजना बाँडिरहनु भएको छ भन्ने जानकारीमा आएको छ। त्यो वार्षिक कार्यक्रमभित्र भए ठिक छ, कुनै आपत्ति छैन। वा माननीय मन्त्रीज्यूहरूले व्यक्तिगत सम्पत्तिबाट दिनुभएको हो भने नेपाली काङ्ग्रेस यस्ता मन्त्रीज्यूहरूप्रति सम्मान व्यक्त गर्दछ, आगामी दिनमा अभिनन्दन कार्यक्रम पनि गर्नेछ। यदि त्यस्तो नभएर राज्यको ढुटीलाई नै व्यक्तिगत सम्पत्ति ठानेर बाँडिएको हो जस्तो गरेर योजना र रकम बाँडिएको हो, जनताको रगत पसिनाबाट प्राप्त करको दुरुपयोग गरिएको हो भने त्यो गैर कानुनी छ, आपत्तिजनक छ। संसदले समिति बनाएर हुन्छ वा सार्वजनिक लेखा समितिले नै छानबिन गरेर हुन्छ, सत्य तथ्य सदन र जनतालाई बताउन माग गर्दछु। नियम विपरीत यदि बाँडिएको छ त्यस्तो रकमहरू सम्बन्धित मन्त्रीज्यूहरूबाटै असुल गर्न समेत माग गर्दछु। मन्त्रीले वर्षभरि नै बजेट बाँड्ने प्रवृत्ति अत्यन्त खतरनाक छ, असंसदीय छ। त्यस्तो प्रवृत्तिलाई समयमै रोक्न नसकिए आर्थिक अराजकता बढेर जान्छ। बजेट प्रस्ताव गर्दा महत्त्वपूर्ण योजनाहरू छुटेका छन्, आवश्यक छ भने तिनलाई यसै आवामा सम्पन्न गर्नुपर्ने भए पनि संविधानको धारा 209 र प्रदेशसभा नियमावलीको नियम 131 अनुसार पूरक बजेट ल्याएर कार्यान्वयन गर्ने प्रावधानलाई प्रयोग गर्न सकिन्छ। सभामुख महोदय, हालै मात्र कर्मचारी समायोजनको नाममा कर्मचारीको समायोजन सरुवा पदस्थापना गर्दा गण्डकी प्रदेश सरकारले अत्यन्त निर्लज्ज तरिकाले आस्थाको आधारमा कर्मचारीमाथि भेदभाव गर्यो। संसदमा कुरा उठाइयो, मुख्यमन्त्रीजीले त्यस्तो नगर्ने प्रतिबद्धता रोस्टरमा उभिएर गर्नुभयो। अहिले फेरि आएर सामाजिक विकास मन्त्रालयले स्वास्थ्यका केही कर्मचारीहरूलाई आस्थाको आधारमा नियम मिचेर दण्डित गर्न सरुवा गर्न लागेको प्रति हाम्रो दलको गम्भीर ध्यानाकर्षण भएको छ। यस्तो अमानवीय गैर कानुनी कार्य तत्काल रोक्न मुख्यमन्त्रीजीलाई हस्तक्षेप गर्न आग्रह गर्दछु। सभामुख महोदय, आषाढमा पास भएको बजेटको कतिपय कार्यक्रमको अख्तियारी पौष मसान्तसम्म पनि सम्बन्धित कार्यालयमा गएको छैन। काम गर्दा गर्दै इच्छा हुँदाहुँदै जटिल प्रक्रियाका कारण बजेट खर्च हुन नसक्दा त बेनिफिट अफ डाउट सन्देहको लाभ दिन सकिएला, तर बजेट पास भएको 6 महिनासम्म अख्तियारी नदिनु अकर्मण्यता, लापरवाही र गैर जिम्मेवारीपनको पराकाष्ठा हो भन्ने लाग्दछ। यस्तो कार्यशैलीले गण्डकी प्रदेशलाई सर्वोत्तम प्रदेश बनाउने, प्रदेशलाई समृद्ध, जनतालाई सुखी बनाउने लक्ष्य दिवा सपना मात्र होइन, जनताको आशा, अपेक्षा र विश्वासमाथि ठूलो धोका हुनेछ। नेपाली काङ्ग्रेस यही माघ मसान्तभित्र संसदले पास गरेको सम्पूर्ण कार्यक्रमहरूलाई फिल्डमा कार्यक्रम हुने गरी कार्यान्वयन हुने गरी अगाडि बढाउन सरकारलाई सचेत गराउँदछ। सभामुख महोदय, निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको लागि सरकारले बनाएको कार्यविधि अनुसार सम्बन्धित निर्वाचन क्षेत्रका सम्पूर्ण प्रदेशसभा सदस्यहरूको सर्वसम्मतिमा कार्यक्रम छनौट गर्ने बाध्यकारी व्यवस्था गर्यो। यस आवामा नेपाली काङ्ग्रेस, राजपो, नयाँ शक्तिका सम्पूर्ण प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्य र नेकपाबाट निर्वाचित 17 जना प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यले अध्यक्षता गर्नुभएको कुल 32 निर्वाचन क्षेत्रमा कार्यविधि अनुसार सर्वसम्मत तरिकाले निर्णय भयो। तर दुर्भाग्यवश 4वटा निर्वाचन क्षेत्रमा सहमति कायम हुन सकेन र नियमअनुसार निर्णय गर्न मुख्यमन्त्री समक्ष पुगेको छ। र म माननीय मुख्यमन्त्रीज्यू सभामुख मार्फत माननीय मुख्यमन्त्रीज्यूलाई यो समस्यालाई कार्यविधिमा भएको व्यवस्था अनुसार समानताका आधारमा तत्काल टुङ्ग्याएर समयमै कार्यान्वयन गर्ने गरी अगाडि बढाउन माग गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय सामाजिक विकास मन्त्री सुरेन्द्र गिरी मगरलाई गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना सञ्चालन गर्न बनेको विधेयक सम्मानित सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु।
धन्यवाद।
माननीय सभामुख महोदय, माननीय सभामुख महोदयको अनुमतिले गण्डकी प्रदेशमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको स्तर निर्धारण र प्राथमिककरण गर्ने तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको व्यवस्था गरी बजार माग अनुसारको मानव संसाधन विकास गर्न गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना तथा सञ्चालन गर्न वाञ्छनीय देखिएको हुँदा प्रस्तुत गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना तथा सञ्चालन गर्न बनेको विधेयक नेपालको संविधानको धारा 198 को उपधारा 1 तथा गण्डकी प्रदेश सभा नियमावली 2074 को नियम 106 बमोजिम सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब यो बैठक 2076 साल माघ 23 गते दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।